नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। प्रदेश समाचार सुरु गरौं प्रमुख समाचारबाट। बर्दियाको मधुवन नगरपालिकामा स्टक गरिएको गिटी प्रमाणीकरण नहुँदा चोरी निकासी बढ्यो, करोडौं राजस्व गुम्दै जनप्रतिनिधि र व्यवसायीबीच मिले मत्तोको आशंका। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री यमलाल कणेलद्वारा पद तथा गोपनीयताको शपथ, सहमति जुट्न नसक्दा मन्त्री परिषद विस्तार हुन सकेन। संवैधानिक संकटकै बीच कोशी प्रदेशमा विशेष अधिवेशन आह्वान। संविधानको धारा 183 को उपधारा 3 अनुसार अधिवेशन आह्वान गरेको प्रदेश प्रमुख परशुराम खापुङको भनाई। र ठेकेदार फरार भएपछि भोजपुरको टेम्के मयुङ गाउँपालिकामा निर्माणाधीन अस्पताल अलपत्र, स्थानीय निराश, कानुनी दायरामा ल्याएर कारबाही गर्न माग। आजको प्रदेश समाचार सुरु गरौं बर्दियाको मधुवन नगरपालिकामा चोरी निकासी बढेको समाचारबाट। लुम्बिनी प्रदेशको बर्दिया स्थित मधुवन नगरपालिकामा स्टक गरिएका गिटी प्रमाणीकरण नहुँदा चोरी निकासी बढेको छ, जसका कारण करोडौं राजस्व गुम्ने अवस्था आउँदा समेत कडाई गर्न पालिका उदासीन देखिनुले कतै जनप्रतिनिधि र व्यवसायीबीच मिलेमत्तो त भएको छैन भन्ने आशंका उब्जिएको छ।
लुम्बिनी प्रदेश स्थित बर्दिया जिल्लाको मधुवन नगरपालिकामा स्टक गरिएको गिटी प्रमाणीकरण नहुँदा चोरी निकासी बढेको छ। चोरी निकासी हुँदा समेत मधुवन नगरपालिका मौन बसेको छ। पालिकाको आन्तरिक आय स्रोत नदीजन्य पदार्थ हो। स्थानीय तहमा रहेको प्राकृतिक स्रोत साधनको संरक्षण र उपयोग गर्ने दायित्व स्थानीय सरकारको हो। आन्तरिक स्रोतका रूपमा नदीजन्य पदार्थ संरक्षण र सदुपयोग गर्न नसक्दा पालिकाले करोडौं राजस्व गुमाएको छ। केही वर्ष पहिले मधुवन नगरपालिकाको विभिन्न 18वटा स्थानमा स्टक गरेर राखिएको नदीजन्य पदार्थ चोरी निकासी हुँदा करोडौं राजस्व गुमेको हो। पालिकाको कुसुमघाट, ढोडरी, ओराली बजार, लठुवाघाट र पत्थर भोजीका साथै विभिन्न स्थानमा गरी 2,66,000 घनमिटर स्टक मौजात रहेको थियो भने करिब 1,15,000 घनमिटर गिटी चोरी निकासी भइसकेको छ। लुम्बिनी प्रदेश सरकारले प्रति घनमिटर 282 रुपियाँ राजस्व तोकेको छ भने करिब 3 करोड 24 लाख राजस्व गुमेको छ। तर मधुवन नगरपालिकामा राजस्व जम्मा शून्य रहेको अनुगमन अध्ययन टोलीबाट रिपोर्ट आएको छ। आबादी जग्गामा भएका गिटी भ्याट तिरेर स्टक प्रमाणित गर्ने शर्तमा उठाइएको भए पनि अहिलेसम्म स्टक प्रमाणीकरण हुन सकेको छैन।
त्यो पहिला चाहिँ रेट पनि पहिलाको सरकारले त्यो कायम गरेको रहन्छ। त्यो रेट कायम चाहिँ भर्खरै भएको छ। अब उहाँहरूले त्यो प्रमाणित गर्ने शर्तमा उहाँहरूले उठाउनु भएको छ। त्यो भ्याट बिलको मात्रै, भ्याट बिल भएको मात्रै, अन्य ठाउँहरूको पनि उठाइएको छ। त्यो अब कसै त्यसको चाहिँ कसले उठायो भन्ने कुरा हामीले छानबिन चाहिँ गरिरहेको छौँ।
18 स्थानमा अनुगमन गर्दा कुनै पनि स्थानको गिटी बालुवा र ढुङ्गा स्टक प्रमाणित गरेको पाइएको छैन। स्टक प्रमाणित नगरेका 2,66,095 घनमिटर रहेका थिए भने 69,000 घनमिटर अनुगमन गर्नुभन्दा पहिले बिक्री वितरण भएको पाइएको थियो। मधुवन नगरपालिका लगायत सम्बन्धित निकायले चासो नदिँदा राष्ट्रिय राजस्व र पालिका राजस्व गुमेको हो।
ओराली बजारको चाहिँ ढुङ्गा गिट्टी बालु हराएको छ। त्यहाँबाट गएर तिलक मल्लजीको खेतमा राखेको ढुङ्गा गिट्टी बालु पनि त्यहाँबाट उठाइएको छ। त्यहाँबाट गएर पत्थरभुजीका केही स्थानमा राखिएका ढुङ्गा गिट्टी बालुवा पनि हराएको हामीले पाएका छौँ, देखेका छौँ। र भनेपछि अब सबैको सम्बन्धित निकायहरूले, चासो दिने निकायहरूले चासो नदिएर अब मिलोमतो त भन्न मिल्दैन, तर यो मिलोमतो भन्दा पनि कम देखिएको छैन भन्ने मेरो त्यस्तो मलाई लागिरहेको छ।
मधुवन नगरपालिकाका कुसुमघाट, ढोडरी, ओराली बजार, लठुवाघाट र पत्थरबोजी क्षेत्रबाट गिटी बालुवा र ढुङ्गा स्टक प्रमाणीकरण नहुँदै चोरी निकासी हुन थालेको हो। करोडौं राजस्व उठाउन पालिका उदासीन देखिनुले कतै जनप्रतिनिधि र व्यवसायीबीच मिलोमतो त भएको छैन भन्ने आशंका उब्जिएको छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
अब कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री यमलाल कणेलले पद तथा गोपनीयताको शपथ लिएको समाचार।
कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री यमलाल कँडेलले पद तथा गोपनीयताको शपथ लिएका छन्। कँडेललाई प्रदेश प्रमुख तिलक परियारले शपथ खुवाएका छन्। एमाले संसदीय दलका नेता कँडेलले बुधबार नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त भएका थिए। कँडेल मुख्यमन्त्री नियुक्त भए पनि सत्ता गठबन्धन दलबीच मन्त्रालय भागबण्डा टुङ्गिएको छैन। उनलाई नेकपा माओवादी र एकीकृत समाजवादीको समर्थनले समर्थन गरेको छ। यद्यपि सहमति जुट्न नसक्दा मन्त्री परिषद विस्तार हुन सकेको छैन। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कोशी प्रदेशका प्रदेश प्रमुखले वैशाख 6 गतेका लागि प्रदेश अधिवेशन आह्वान गरेको समाचार। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले वैशाख 6 गतेका लागि प्रदेशको अधिवेशन आह्वान गरेका छन्। 26 चैतमा केदार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि नेकपा एमाले र माओवादी केन्द्रका 52 सांसदले मुख्यमन्त्री र सरकारलाई निर्देशन दिनुपर्ने भएकाले अधिवेशन मागसहित निवेदन दिएका थिए। सोही दिन मुख्यमन्त्री केदार कार्कीले मन्त्री परिषदको निर्णय अनुसार 11 जेठ 2081मा संसदको नियमित अधिवेशन आह्वानका लागि निवेदन दिएका थिए। दुई दिन परामर्श गरेका प्रदेश प्रमुख खापुङले 6 वैशाख 2081 दिउँसो 1 बजे प्रदेश सभाको अधिवेशन आह्वान गरेका छन्। खापुङले नेपालको संविधानको धारा 183 को उपधारा 3 अनुसार अधिवेशन आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठले जानकारी दिए। यता प्रदेशका मुख्यमन्त्री कार्की भने आफू सरकार गठनको अन्तिम धारा अन्तर्गत मुख्यमन्त्री बनेकाले राजीनामा पनि नदिने र विश्वासको मत पनि नलिने अडानमा छन्। अब कोशी प्रदेशका विद्यालयमा समयमै पाठ्यपुस्तक पुगेको बारेमा समाचार। जनक शिक्षा सामग्री केन्द्रमा स्रोत साधन र जनशक्ति अभावका कारण विगतका वर्षमा शैक्षिक सत्र सकिने बेलासम्म पाठ्यपुस्तक नपाएपछि विद्यार्थीहरूले किताब नहेरी परीक्षा दिनुपर्ने बाध्यता थियो। तर यसपटक कोशी प्रदेशका सामुदायिक विद्यालयहरूमा नयाँ शैक्षिक सत्र सुरु नहुँदै पाठ्यपुस्तक पुगेको छ।
कोशी प्रदेशका सामुदायिक विद्यालयहरूमा नयाँ शैक्षिक सत्र सुरु नहुँदै पाठ्य पुस्तक पुगेको छ। यसअघि शैक्षिक सत्र सकिँदासम्म किताब नपाउने बाध्यता बेहोरेका विद्यार्थीहरूले यसपटक समयमै पुस्तक पाउने भएका छन्। विगतका वर्षमा शैक्षिक सत्र सकिने बेलासम्म पाठ्य पुस्तक नपाएपछि विद्यार्थीहरूले किताब नहेरी परीक्षा दिनुपर्ने बाध्यता थियो, तर यसपटक भने उनीहरूले समयमै किताब पाउने निश्चित भएको छ। स्रोत साधन र जनशक्ति अभावको समस्यालाई सरकारले समाधान गरेपछि यसपटक विद्यालयहरूमा समय अगावै पुस्तक पुग्ने जनक शिक्षा सामग्री केन्द्र कोशी प्रदेश कार्यालयले जनाएको छ।
र यसपालि हाम्रो जति चाहिने प्रदेश कार्यालयलाई जति पनि चाहिने आवश्यक पाठ्यपुस्तकहरू प्रादेशिक कार्यालय विराटनगरमा उपलब्ध भइसकेको छ। हामीले स्टोरेज गरिसकेका छौँ र यो वर्षको शैक्षिक सत्रको लागि भनेर हामीले चैत्र 13 गतेदेखि नै पाठ्यपुस्तक बिक्री वितरण सुरु गरिसकेका छौँ।
केन्द्रका अनुसार कोशी प्रदेशका पहाडी जिल्लाहरू खोटाङ र सोलुखुम्बुमा जनकपुर र काठमाडौँबाट जाने भएकाले बाँकी अन्य पहाडी जिल्लाहरूमा पाठ्य पुस्तक पठाइसकिएको छ। पहाडी जिल्लामा पाठ्य पुस्तक पठाइसकिएकाले अब तराईका जिल्लामा पनि केन्द्रले पाठ्य पुस्तक पठाउने कामलाई तीव्रता दिएको छ। वैशाख 1 गते भित्र विद्यार्थीहरूले सहज रूपमा पाठ्य पुस्तक प्राप्त गर्ने केन्द्रको भनाइ छ। अहिलेसम्म 41% पाठ्यपुस्तक बिक्री वितरण भइसकेको केन्द्रको दावी छ।
अहिलेसम्म हाम्रो लगभग लगभग 41% पाठ्यपुस्तकहरू बिक्री वितरण भइसकेको छ। पहाडी जिल्ला र केही मधेसका तराईका जिल्लाहरू समेट्दाखेरि 41% गइसकेको छ। अब 13 गतेदेखि आज 22 गतेसम्ममा हामीले 41% गऱ्यौँ भनेदेखि अब पहाडी जिल्लामा भन्दा तराई जिल्लामा अलिकति डिमान्ड पनि बेसी हुने भएको हुनाले 41% भएको हो।
धनकुटाका पुस्तक व्यवसायी पछिल्लो समय एक दशकमा सबैभन्दा सहज र समयमै पाठ्यपुस्तक पाएको पहिलो पटक अनुभव गरेको धारणा राख्छन्।
गत वर्षहरूभन्दा पनि विगत 70 सालदेखि जनशिक्षाले आफै किताब पुस्तकहरू बिक्री वितरण गर्न थालेको। त्योभन्दा अगाडि जनशिक्षाले साझा प्रकाशन मार्फत गर्थ्यो।
तर 70 सालदेखि अहिलेसम्म आउँदै गर्दा यो 80 सालमा 81 सालका लागि पाठ्यपुस्तक मैले गरेको अनुभवमा पहिलोचोटि हो सबै अर्डर अनुसारको पुस्तकहरू प्राप्त भएको, समयमै प्राप्त भएको छ र समयमै विद्यालयमा पुग्छ।
विशेष गरी कोशी प्रदेशको पहाडी जिल्लाहरूमा यसअघि शैक्षिक सत्र सुरु भएको महिना दिनपछि मात्र पाठ्य पुस्तक पुग्थ्यो। छपाई कम हुँदा र समयमै छपाई नहुँदा जनक शिक्षा सङ्घ पनि माग अनुसारको पर्याप्त पुस्तक आइपुग्दैनथ्यो। चैत मसान्तसम्ममा प्रदेशका सबै सामुदायिक विद्यालयहरूमा माग बमोजिमको पाठ्यपुस्तक पुगिसक्ने केन्द्रको दावी छ। शिक्षा सामग्री केन्द्रमा सूचीमा समावेश 122वटा पुस्तक व्यवसायीहरूसँग किताब किनेर विद्यालयहरूले कक्षा 1 देखि 10 सम्मका करिब 5 लाख विद्यार्थीलाई निशुल्क वितरण गर्छ। कोशी प्रदेशमा जम्मा 6773वटा सामुदायिक विद्यालय छन्।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब भोजपुरमा निर्माण भइरहेको अस्पताल भवनको काम अलपत्र छाडेर ठेकेदार भागेको समाचार। भोजपुरको टेम्के मयुङ 7 कोठमा निर्माण भइरहेको अस्पताल भवनको काम अलपत्र छाडेर ठेकेदार भागेपछि स्थानीय आक्रोशित भएका छन्। साथै गाउँमै अस्पताल बन्ने र स्वास्थ्य जाँचका लागि सहज हुने आशमा रहेका नागरिक निराश भएका छन्। काममा लापरवाही गर्ने ठेकेदारलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्ने उनीहरूले माग गरेका छन्। भोजपुरको टेम्के मयुङ गाउँपालिका 7 कोठमा 2078 सालबाट 2 वर्षभित्र सम्पन्न गर्ने गरी 15 शैय्याको अस्पताल निर्माण थालिएको थियो। तर ठेकेदारले मैदान सम्याएर कम्पाउन्ड र रिटेनिङ वाल मात्रै लगाएर सम्पर्कविहीन भएपछि स्थानीय आक्रोशित भएका छन्। खेती गरिरहेको जग्गा अस्पताल निर्माणका लागि दिएका स्थानीयले काम अलपत्र बनेपछि ठेकेदारलाई कारबाहीको माग गरेका छन्।
यो जग्गा उपलब्ध गराउने एकजना व्यक्तिले 5 लाख रुपियाँ जग्गाहरूको विषयमा हस्पिटल बनिन्छ भने हामी दिन्छौँ भनेर 5 लाखसम्म जग्गा खर्चलाई पैसा दिइराख्नु भएको छ। उहाँहरू अहिले धुरु धुरु रहिराख्नु भएको छ। उहाँहरूले हामीलाई फोन गर्दा हामीले त्यो फोन रिसिभ गर्न सकेका छैनौँ। हस्पिटलको गति के भयो, कहाँ पुग्यो, तिमीहरू जनप्रतिनिधिले के गर्दैछौ भनेर उहाँहरू हामीले तागता गर्नुहुन्छ। हामी लाचारका साथ बसिरहेका छौँ। हामीले यो गर्दैछौँ ऊ गर्दैछौँ भन्ने हामीले ठाउँ पाएका छैनौँ।
ठेक्का क्यान्सल गरेर हामी अलपत्रमा पर्छौँ, यो कुरा बुझ्नु होला। ठेक्का यही ठेकदारलाई उसलाई ल्याएर उसलाई के सुविधा दिन सक्छौँ त? टेम्के मयु 6 र 7 को के अरे जनताहरूले हामी निःशुल्क ढुङ्गा दिन सक्छौँ, निःशुल्क बालुवा दिन सक्छौँ, निःशुल्क गिटी दिन सक्छौँ। अन्य उहाँलाई सम्पत्ति चाहियो भने हाम्रा क्षमता विचार विवेकले भ्याएको केही आर्थिक पनि दिन सक्छौँ, होइन भने हामी त्यहाँ जनश्रम पनि गर्न तयार छौँ।
गरेको पनि पाएको छैन। खाना बनाउन लगाएको थियो, मैले यत्रो वाल लाउँदा खाना बनाएँ, खाना बनाएको वाल लाउँदा ओर्दाको खाना बनाएको पनि पाएको छैन। अब यहीँ अङ्कलकोमा कोठा भाडा बसेको त्यो पनि केही पाएको छैन। हामीले पाउनु पर्यो नि त यो।
अस्पतालको सम्झौता अनुसार 2080 सालको असार महिनामा सम्पन्न गर्ने गरी भूमि हिमालय जेबीले निर्माणको जिम्मा लिएको थियो। सम्झौता अवधि सकिँदासम्म केवल 10% काम गरेर ठेकेदार विवेश कार्की सम्पर्कविहीन बनेको गाउँपालिकाले जनाएको छ। काममा लापरवाही गर्ने ठेकेदारलाई कानुनी दायरामा ल्याएर आवश्यक प्रक्रिया अघि बढाउने गाउँपालिकाको भनाइ छ। अस्पताल भवन समयमा सम्पन्न गराउन पहल गरेको भए पनि ठेकेदार म्याद थप गर्न समेत नआएको गाउँपालिका अध्यक्ष सरोज बस्नेतले बताए। पछिल्लो समय ठेकेदार सम्पर्कविहीन बनेको उनको भनाइ छ। गाउँपालिकाले आवश्यक सहयोग गर्दा पनि ठेकेदारले काम अलपत्र पारेको अध्यक्ष बस्नेतले जानकारी दिए।
हामी बुझाइमा एकरूपता आउनुपर्छ। यो अस्पताल बनाउनुको लागि सबैको दायित्व उत्तिकै रहन्छ। टेम्केमा गाउँपालिकाको दायित्व उत्तिकै छ, त्यसरी लागिराखेका छौँ। एउटा बुँदाले हामी कहिलेकाहीँ कानुनमा पछि पऱ्यौँ भने अस्पताल नबन्न सक्छ कि भनेर हामीले कानुनी कारबाहीको विषयहरूलाई पनि कागजी प्रक्रियाहरू नमिलाइकन हामीले सिफारिस गरेका छैनौँ।
अस्पताल निर्माणको कुल लागत भ्याट बाहेक 10,13,83,000 रहेको छ। हालसम्म निर्माण कम्पनीले 91 लाख रुपैयाँ भुक्तानी लगेको गाउँपालिकाले जनाएको छ। यहाँ अस्पताल बनेपछि टेम्के मयुङको वडा नम्बर 5, 6, 7, 8 र 9 का स्थानीय लाभान्वित हुनेछन्। गणेश विष्ट, भोजपुर।
अन्त्यमा प्रत्येक 5 वर्षमा लाग्ने गढीमाई मेलाको समाचार। बारा जिल्लाको गढीमाई नगरपालिकामा रहेको प्रसिद्ध शक्तिपीठ गढीमाई मन्दिरमा अर्को वर्षको मङ्सिरमा हुन लागेको गढीमाई मेलाको तयारी सुरु गरिएको छ। पञ्चवर्षीय मेलालाई व्यवस्थित बनाउनका लागि मन्दिर वरपरको जग्गा सर्वे गरिएको छ।
बारा जिल्लाको गढीमाई नगरपालिकामा रहेको प्रसिद्ध शक्तिपीठ गढीमाई मन्दिरमा अर्को वर्षको मक्सिरमा हुन लागेको गढीमाई मेलाको तयारी सुरु गरिएको छ। महागढीमाई नगरपालिका र श्री गढीमाई मन्दिर सञ्चालन तथा विकास समितिले पञ्चवर्षीय मेलालाई व्यवस्थित बनाउनको लागि मन्दिर वरिपरिको जग्गा सर्वे गरेको छ। मेलामा आउने 2 करोडभन्दा बढी दर्शनार्थीको लागि वासस्थान, शौचालय, खानेपानी, पार्किङ, मनोरञ्जन, बजार व्यवस्थापन र अन्य अग्रिम व्यवस्थापनको लागि प्रसिद्ध गढीमाई मन्दिर वरिपरि जग्गालाई सर्वे गरिएको हो। मेलामा आउने दर्शनार्थीहरूलाई मध्यनजर गर्दै सडक पनि स्तर उन्नति गरिएको छ। अति आवश्यक अन्य सडक पनि मर्मत सम्भार गर्ने तयारी छ। खानेपानी व्यवस्थापनको लागि पाइपलाइनको काम पनि सम्पन्न भएको छ। मेलालाई सशक्त र भव्य बनाउन महागढीमाई नगरपालिकाले योजना पनि बनाइरहेको छ।
सभ्य र भव्य र सुशान्तमय गढीमाईको मेला सम्पन्न हुन्छ। त्यसको लागि चाहिँ अहिलेदेखि चाहिँ हामी चाहिँ हाम्रो चाहिँ मतलब कार्यविधिहरू, मेला व्यवस्थापन कार्यविधिहरूदेखि लिएर नियम नियमावलीहरूदेखि लिएर हामी चाहिँ अहिलेदेखि नै मेलाप्रतिका कुराहरू, व्यवस्थापनको कुराहरूदेखि लिएर कार्यविधि, मेला लगाउने कार्यविधिदेखि लिएर सबै कुराहरूमा हामी चाहिँ अहिलेदेखि नै लागिपरेका छौँ।
मेला क्षेत्रभित्र पर्ने जग्गामा चैते धान बाली लगाएर मक्सिर आउनुभन्दा 5 महिना अगाडि भदौसम्म खेतको बाली काटेर खेत खाली गरिदिनका लागि स्थानीयलाई नगरपालिकाले आग्रह गरेको छ। महागढीमाई नगरपालिकाले किसानलाई मर्का नपरोस् भनेर मुआब्जा पनि दिने भएको छ।
पुरै मेलाको एरियामा चाहिँ खानेपानी, शुद्ध खानेपानीदेखि लिएर तपाईँको शौचालयदेखि लिएर र अगाडिदेखि नै अघिदेखि नै हामीले चाहिँ मङ्सिरमा लाग्ने मेलाको लागि चाहिँ असोजमै चाहिँ फल्ने खाल भदौतिर नै पाक्ने खालका चाहिँ धानको बिउ लगाउने खालको हामी चाहिँ अहिले चाहिँ अग्रिम तयारी गरिरहेका छौँ।
महागढीमाई नगरपालिका र श्री गढीमाई मन्दिर सञ्चालन तथा विकास समितिको सहकार्यमा तयारी भइरहेको छ। भाकल गरी बलि चढाउन आउने मध्ये 90% भारतीय र 10% नेपाली श्रद्धालुहरू रहने अनुमान गरिएको छ। बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बर्दियाको मधुवन नगरपालिकामा स्टक गरिएको गिटी प्रमाणीकरण नहुँदा चोरी निकासी बढ्यो, करोडौं राजस्व गुम्दै जनप्रतिनिधि र व्यवसायीबीच मिलेमत्तोको आशंका। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री यमलाल कणेलद्वारा पद तथा गोपनीयताको शपथ, सहमति जुट्न नसक्दा मन्त्री परिषद विस्तार हुन सकेन। संवैधानिक संकटकै बीच कोशी प्रदेशमा विशेष अधिवेशन आह्वान। संविधानको धारा 183 को उपधारा 3 अनुसार अधिवेशन आह्वान गरेको प्रदेश प्रमुख परशुराम खापुङको भनाई। र ठेकेदार फरार भएपछि भोजपुरको टेम्के मयुङ गाउँपालिकामा निर्माणाधीन अस्पताल अलपत्र, स्थानीय निराश, कानुनी दायरामा ल्याएर कारवाही गर्न माग। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।